दर्शकबिन, योगेन्द्र भाटले रश्मी पनेरुसँग डिभोर्सको माग गरेका छन्। लामो समयपछि योगेशले मुख खोलेर भन्छन्, हामी आपसी समझदारी शान्तिपूर्वक सम्बन्ध विच्छेद डिभोर्स गरौँ। म अब तिमीलाई पछ्याउन चाहन्न। माया भनेको कसैको पछाडि दौडिनु होइन। माया त दुईजनाको समान प्रयास बाँच्ने सम्बन्ध हो। झगडा, आरोप र गलत बुझाइले कहिले शान्ति ल्याउँदैन। यसले त केवल मन टुक्र्याउँछ। यदि तिमी मलाई चाहन्नौ भने स्पष्ट भनिदेऊ र यो सम्बन्धलाई इमान्दारपूर्वक अन्त्य गरौँ। अरूको कुरा सुनेर अरूलाई भिडियो बनाउन लगाएर मलाई दोष नदेऊ। तिमी मलाई राम्ररी चिन्छौ, म कस्तो मान्छे हुँ भन्ने तिमीलाई थाहा छ। आज पनि म तिमीलाई दोष दिन चाहन्न, किनकि तिमी एक समय मेरो सम्पूर्ण संसार थियौ। म पनि धेरै कुरा भन्न सक्थेँ, दोष दिन सक्थेँ, तर म त्यस्तो गर्न चाहन्न, किनकि तिमी मेरो माया थियौ, मेरो श्रीमती थियौ। मैले मेरो सम्पूर्ण भविष्य तिमीसँग देखेको थिएँ। त्यो सम्मान आज पनि छ। चाहे हाम्रो सम्बन्ध अहिले नहोस्, अब मेरो अनुरोध सरल र उचित छ। कृपया मेरो आमाबुवाले विश्वास र त्यागका साथ दिएको पैसा फिर्ता गरिदेऊ। त्यो पैसा केवल रकम होइन, उनीहरूको पसिनाको कमाई र हामीबीच विवाहको आशीर्वाद थियो। त्यसपछि हामी आपसी समझदारी शान्तिपूर्वक सम्बन्ध विच्छेद डिभोर्स गरौँ भन्दै योगेन्द्र भाटले रश्मी पनेरुलाई लामो भावुक स्ट्याटस छोडेका छन्। दर्शकबिनहरू, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट छोड्नुहोला।